आजको यो दशौं सभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। साथै आजको यो नीति तथा कार्यक्रम प्रस्तुति गर्नका साथसाथै मैले यो कौडेना गाउँपालिकाको प्रमुखको हैसियतले म आफ्नो मनमा लागेका केही कुराहरू, आम जनतासँग केही राख्नुपर्ने कुराहरू, हामीले गत वर्ष विगतमा हामीले गरेका काम र त्यसपछि त्यो कामले जुन आम जनताको प्रत्यक्ष रूपमा फाइदा र त्यसले के हामीले त्यो धेरै काम गर्दै गर्दा हामीले सिकेका धेरै अनुभवहरू पनि म यो नीति तथा कार्यक्रम प्रस्तुतिको अगाडि म आफ्नो दुई शब्द मन्तव्य पनि हजुरहरूको समक्ष राख्न म चाहन्छु। साथै यस सभामा प्रस्तुतिहरूलाई सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै अवसरमा म नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको लागि नेपाली जनताले गर्दै आएका जन आन्दोलन तथा मधेस आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदप्रति आभार प्रकट गर्न चाहन्छु। श्रद्धाञ्जली अर्पण गर्दछु। आन्तरिक सुशासन र सबल अख्तियार गरेको नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुने भएको यो नीति तथा कार्यक्रम त्यसतर्फ नै निर्देशित गरेको छ। जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क रहने वडा कार्यालयहरूको क्षमता विकास, स्रोत साधनमा वृद्धि र प्रणालीको विकास गर्ने नीति अवलम्बन गर्न प्रस्ताव गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगार, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, सार्वजनिक यातायात, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय निरूपण, मानव अधिकार प्रवर्धन जस्ता विषयगत क्षेत्रका लागि विशेष नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु। आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आम गाउँवासी तथा सबै पेसा व्यवसायमा आबद्ध महानुभावहरूको सहयोग, समन्वय र सहकार्य रहने कुरा विश्वस्त रहेका छु। अब म कौडेना गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम यस गाउँसभाको बैठकमा प्रस्तुत गर्न अनुमति चाहन्छु। 2080मा हामीले 3 किलोमिटर सडक ढलान गर्न सफल भएका छौँ र हामी पालिकाको पहलमा हुलाकी आर्थिक वर्षमा 6 किलोमिटर सडक ढलान तथा नाला निर्माण गर्ने लिएका छौँ। कौडेना गाउँपालिकाका क्षेत्रभित्र बिग्रेका ढल, नाला, बाटो थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्भारका लागि आवश्यक उपकरण, निर्माण सामग्री, जनशक्ति प्रभावकारी रूपमा अगाडि बढाइनेछ। कौडेना गाउँपालिका उज्यालो तथा सुरक्षा कार्यक्रम अन्तर्गत मलङ्गवा नगरपालिकाको सिमानादेखि गाउँ विष्णु गापा सिमानासम्म सडक, बत्ती तथा सीसीटीभी क्यामेरा जडान गरिएको छ। कौडेना गाउँपालिका भित्रमा भौतिक पूर्वाधार निर्माण गर्दा निश्चित कानुनलाई पालन गरी गाउँपालिकाबाट नक्सा पास नगरी अथवा कुनै पनि पूर्वाधारका काम गर्न पाइने छैन। साथै विगतमा बनिसकेका घरहरूको अभिलेख 2080 पौष मसान्तभित्र अनिवार्य रूपमा दर्ता गराइ सक्नुपर्नेछ। कौडेना गाउँपालिका वार्ड नम्बर 2, 4, 5 र 6 र त्यसै गरी 7 मा शुद्ध पिउने पानीको लागि डिप बोरिङ जडान गरिएको छ। शुद्ध पिउने पानी हरेक आम जनताको पहुँचसम्म पुर्याउनको लागि हाम्रो लक्ष्य रहेको छ। यसै लक्ष्य अन्तर्गत यस आवामा गाविसको विभिन्न वार्डमा डिप बोरिङ जडान गरी सेवा प्रवाह गर्ने नीति अगाडि बढाइएको छ। कौडेना गाउँपालिकाभित्र किसानको अवस्थाको बारेमा सर्वेक्षण गरिएको छ र त्यही सर्वेक्षणको आधारमा 2080-81मा किसान कार्ड पनि वितरण गरिनेछ। त्यो खासमै यो किसान कार्ड के हो? यो किसान कार्डको सम्बन्धमा मैले हजुरहरूको बिचमा अलिकता 1 मिनट मैले प्रश्न गर्न चाहे। यो किसान कार्ड जस्तै हाम्रो देशमा अहिले जति हामीलाई मल खादको आवश्यकता कृषकहरूको लागि जुन आवश्यक छन्, त्यसको हामी 25% पनि हाम्रो देशमा त्यो निर्यात हुँदैन। त्यो एउटा ठुलो समस्या हाम्रो देशको लागि हो, किसान वर्गको लागि। त्यो समस्यालाई हामीले अलिकता सहज बनाउनको लागि जब जुन किसानहरू हामी बोर्डरमा जुन जोडिएका कृषकहरूले इन्डियाबाट जुन खाद मल खादहरू त्यताबाट ल्याउँदै गर्दा त्यताका सुरक्षाकर्मी अथवा जुन बोर्डरको सेक्युरिटीमा लागेका जुन नेपाल सरकारका प्रहरीहरू हुन्छ, उहाँहरूले तस्कर र किसानको बिचको फरक छुटाउन अलि उहाँहरूलाई पनि गाह्रो हुन्छ, किनभने उहाँहरू पनि हामी जस्तै नै मानव हो। त्यस कारणले त्यो समस्याको अलिकता समस्या निदान गर्नको लागि हामीले एउटा किसान कार्डको हामीले प्रदान गर्ने एउटा नीति ल्याएको छौँ। त्यो किसान कार्डमा त्यो किसानको हरेक विवरण हुन्छ। त्यसमा उसँग भएभरको जग्गा, उसँग भएभरको व्यापार, त्यो सबै त्यो यसमा उल्लेख हुन्छ र त्यसमा एउटा क्युआर कोड चाहिँ जेनेरेट गरेको हुन्छ। त्यो उनले चाहिँ बोर्डरमा आउँदाखेरि सुरक्षाकर्मीले तिमी चाहिँ तस्कर हो अथवा केही त्यो उसमा मतान्तर भयो भने उहाँले आफ्नो कार्डको मार्फत उहाँको जुन मनमा लागेका शङ्का र तस्कर र किसानको बिचमा जुन छुटाउने जुन एउटा पुलको काम हामी गर्नको लागि यो कार्ड हामीले वितरण गर्न लागेका।